हेलो एन्ड नमस्ते। आज हामी कुरा गर्दैछौँ नेपाली सिनेमामा पछिल्लो समय एक छत्र राज गरिरहेका सबैको रोजाइ अनि अभिनयमा अब्बल स्टार दयाहाङ राईको। दयाहाङ राई जो बिना अहिलेको नेपाली फिल्म इन्डस्ट्री कल्पना गरिँदैन। वर्षमा 4 दर्जनभन्दा बढी फिल्म बन्दा पनि बल्ल तल्ल आधा दर्जन फिल्मले मात्र लगानी उठाउन र कमाई गर्न सकेका छन्, जसमा दयाहाङ राईकी फिल्म अधिकांश छन्। जीवनमा सङ्घर्ष सबैले गर्छन्, तर प्रतिफल भने सबैको एकै नहुन पनि सक्छ। दयाहाङ राईको पनि करियर निकै रमाइलो छ। उनले फिल्म इन्डस्ट्रीमा आउनु पूर्व केही नाटक अनि टेलिसिरियलमा खेलेका थिए, जुन युवा, दहन आदि हुन्। आधिकारिक रूपमा हेर्ने हो भने उनको फिल्मी करियर 2009बाट सुरु भएको पाइन्छ। उनको पहिलो फिल्म थियो मेरो एउटा साथी छ। त्यसमा सपोर्टिङ रोल निभाएका दयाहाङ दासढुङ्गाबाट लिड रोलको रूपमा उदाए। यो फिल्म मदन भण्डारीको मृत्युसँग रिलेटेड फिल्म थियो। दयाहाङ राईको लागि गोल्डन इयरको रूपमा रह्यो 2012। यो वर्ष दयाहाङ राईको लुट र हाइवे दुई फिल्म पर्दामा आए। लुटको गोस्ले क्यारेक्टरले उनलाई छुट्टै पहिचान दिलायो भने यो फिल्म धेरै कमाउने नेपाली फिल्मको रूपमा रह्यो। 5 देखि 7 लाख लगानी गरेर 5.2 करोडको भव्य कमाइ गरेको यो फिल्म सौगात मल्ल र निश्चल बस्नेतलाई त्यस समय बेस्ट डिरेक्टर र बेस्ट एक्टरको अवार्ड दिलायो।
राक्षस जस्तो छोरीहरू हान्ने।
यो फिल्मले दयाहाङलाई पछि फर्केर हेर्नु भने परेन। 2013मा दयाहाङ राईले 6वटा फिल्म साइन गरे, छड्के, बदशाला, साँगुरो, उमा, कर्कश र लोफर। साँगुरोले award of the best character र लोफरले दयाहाङलाई थप उचाइमा लाने काम गर्यो।
चुप, पैसाको लागि म आफ्नो इमान बेच्न सक्दिनँ।
मान्छेले पैसाको लागि आफ्नो किडनी बेच्छ, तपाईँ इमानको।
2014, यस वर्ष पनि दयाहाङले 5वटा फिल्म साइन गरे। फर्स्ट फिल्म थियो झोले। यो फिल्मले दयाहाङ राईलाई पपुलारिटी नदिए पनि दयाहाङलाई चिनाउने अर्को फिल्मको रूपमा आयो कबड्डी।
केटीहरूको मामलामा अलिकति समस्या छ। राम्रीमा बानी नहुने, नराम्रीमा आशा नलाग्ने।
काजीको क्यारेक्टर अनि डिप लभले दयाहाङ राईलाई ह्वात्तै सबैको मनमनमा छायो। निश्चल बस्नेत, रेशमा गुरुङ र बुद्धि तामाङ जस्ता कलाकारले साथ दिएको यो फिल्मबाट काजीको उपनाम दयाहाङ राईलाई मिल्यो। 35 लाखमा बनेको यो फिल्मले 2.6 करोड कमाउन सफल भयो। कबड्डी पछि दयाहाङ राईको मुखौटा बजारमा आयो, तर यसले पर्फर्मेन्स राम्रो दिन भने सकेन। ग्याङ्स्टर बेस यो फिल्म सक्सेस नभएपछि अर्को आयो नागबेली। यो फिल्म पनि राम्रो भने चल्न सकेन। त्यसपछि आयो टलकजङ भर्सेस टुल्के। त्यसबाट दयाहाङ राई भन्दा पनि खगेन्द्र लामिछाने चिनिन सफल भए। यस फिल्ममा ग्याङ्स्टरको रोल प्ले गरेका दयाहाङ राईको 2015मा भने 4 फिल्म बजारमा आए।
लाइफ त यसै बित्ला, फोटो चाहिँ सम्झनाको लागि राखेको।
2015को दयाहाङ राईको फर्स्ट फिल्म थियो सम्बोधन। क्राइम बेस यो फिल्ममा दयाहाङ राईले क्राइम इन्भेस्टिगेटरको रोल प्ले गरेका थिए भने यो फिल्म पनि सक्सेस हुन भने सकेन। त्यसपछि आयो इच्छा। लभ म्यारिज र एरेन्ज म्यारिज बेस यो फिल्म सक्सेस हुने सपना इच्छामै बाँकी रह्यो। त्यसपछि बरु अर्को फिल्म वडा नम्बर 6 बजारमा आयो, जसले पुनः दयाहाङ राईलाई चिनाउन सफल भयो।
के भयो भाइ? मलाई रिस उठ्यो। तँलाई रिस उठ्यो भन्दैमा अर्का घरको ढोका त्यतिकै हान्न पाउँछस्? तेरो हात खुट्टा भाँच्यौ, भाँच्यौ।
त्यसपछि दयाहाङ राईलाई काजीको रूपमा चिनाउने कबड्डीको कबड्डी कबड्डी बजारमा आयो। पुरानै स्टोरीलाई कन्टिन्युटी दिएको यो फिल्ममा सौगात मल्ल जोडिएका थिए र बिचरा काजीकी मैयालाई बम काजीले भगाए।
तेरो खुट्टा काँधमा राखेर आराम गर्न त। झन् पुर्याइदिन्छु भने चाहिँ ठुल्ठुलो कुरा गर्छ।
मैयालाई गुमाए पनि काजीको क्यारेक्टरलाई यो फिल्मले बुस्ट गर्ने काम गर्यो। 2016मा दयाहाङका 7वटा फिल्म बजारमा आए। फर्स्ट फिल्म थियो फन्को। फन्कोले फन्को नमारेपछि अर्को फिल्म आयो राहदानी। राहदानीपछि अर्को आयो film how funny. How funny no फन्नीमा रूपान्तरण भयो। त्यसपछि आयो वीर विक्रम। वीर विक्रमले राम्रै पब्लिक रियाक्सन पायो र पछि सिक्वेल पनि आयो। त्यसपछि आयो अर्को फिल्म झुम्की। महिला हिंसामा आधारित यो फिल्मले कमाइ राम्रो नगरे पनि पब्लिक रियाक्सन भने राम्रै पायो। त्यसपछि आयो अर्को फिल्म वाइट सन। वाइट सनले राम्रै प्रतिक्रिया पाए पनि त्यति चर्चामा भने आएन। त्यसपछि आयो अर्को फिल्म पुरानो डुङ्गा।
भाँडाकुँडा चाहियो त मलाई केही चाहिँदैन, भक्तले घर राखोस्, मलाई डुङ्गा चाहियो।
निर जहिले रिसाउने गीत र कथावस्तुले ठिकै रेस्पोन्स पायो यो फिल्ममा। 2017को दयाहाङ राईको फर्स्ट फिल्म थियो लुट्टु। राम्रो इन्कम कलेक्ट र पब्लिक रेस्पोन्स यो फिल्मले पाउन सफल भयो। त्यसपछि आयो अर्को फिल्म लप्पन छप्पन। लप्पन छप्पनमा पुलिस अफिसरको रोलमा दयाहाङ राई थिए भने यसको राम्रो रेस्पोन्सपछि सिक्वल पनि आएको थियो। त्यसपछि आयो घामपानी। घामपानीले राम्रो रेस्पोन्स पायो। त्यसपछि लालटिन आयो। लालटिनले त्यति राम्रो रेस्पोन्स भने लिन सकेन। 2018मा दयाहाङ राईका पाँचवटा फिल्म रिलिज भए। फर्स्ट फिल्म थियो मिस्टर झोले। मिस्टर झोलेलाई धेरैले मन पराए त्यो समयमा। त्यसपछि आए कान्छी, नेप्टे र हेप्पी डेज।
ती फिल्मले त्यति राम्रो पब्लिक रियाक्सन भने पाउन सकेनन्। यो वर्षको अन्तिम फिल्ममा आयो भैरे। भैरेले राम्रो इन्कम जेनेरेट गर्न नसके पनि पब्लिक रियाक्सन भने ठिकै थियो।
जुनलाई तैँले देखिस्, जुनलाई त खायो बादलले।
2019को फर्स्ट फिल्म थियो साइली। यो फिल्मको साइली गीतले फिल्मलाई पोजिटिभ भाइब दिए पनि मेगा हिटसहित जात्रै जात्रामा आए दयाहाङ राई। त्यसपछि दयाहाङ राई आप्पासहित आए, तर सक्सेस भने भएन। त्यसपछि आयो कबड्डीको तेस्रो सिक्वेल कबड्डी कबड्डी कबड्डी।
ओइ बेके, तेरो बाउले नयाँ आमा ल्यायो रे, भेट्न जाँदैनस्?
बुढोले बिहे गर्छु त भन्दै थियो, ल्याएछ त।
कबड्डी कबड्डीको ग्रान्ड सक्सेसपछि उनको माछा माछा बजारमा आयो। उनकै लगानी रहेको यो फिल्म सक्सेस नभएपछि 2020मा एउटा मात्र फिल्म बजारमा आयो, जो हो सेन्टीभाइरस, जसमा धुर्मु सुन्तलीले गौतम बुद्ध खेल मैदानका लागि लगानी गरेका थिए।
जिताएर पठाएको पठाएको पठाएको।
सेन्टीभाइरसले मध्यम स्तरको रेस्पोन्स पायो। 2021मा उनको कुनै पनि फिल्म बजारमा आएन। हुन त कोभिडले सबै क्षेत्र बन्द थिए। 2022, यस वर्ष उनका 3 फिल्म बजारमा आए, जसमा कबड्डी 4ले उनलाई बवाल सक्सेस दिलायो। यस वर्ष 2 नम्बर र के घर के डेरा पनि रिलिज भए। दुवैले राम्रो रेस्पोन्स पाए। 2023मा उनका 5वटा फिल्म बजारमा आए, जसमा फुलबारी, बिहे पास, जारी, निरफुल र नाङ्गो गाउँ थिए। जारीले पोजिटिभ पब्लिक रियाक्सन सहित राम्रो कलेक्सन गर्न सफल भयो।
2024मा पनि दयाहाङ राईका रङ्गेली तथा डिग्री माइला जस्ता मस्ट वेटेड फिल्म बजारमा आउँदैछन्, जसमध्ये यति बेला रङ्गेलीले धुम मचाइरहेको छ।
यसरी खस्किँदै गरेको नेपाली फिल्म इन्डस्ट्रीमा दयाहाङ राईले नेचुरल एक्टरको रूपमा बवाल क्रेजसहित अहिले दर्शकले माग गरे अनुरूपका फिल्ममा आएका छन्। उनलाई पछि पार्ने र एउटैमा कमेडी प्लस एक्टिङ भएको व्यक्ति कलाकारिता क्षेत्रमा त्यति देखिँदैन। So Dayahang Rai dominating the all film industry as a lead hero. Thank you. Stay tuned and subscribe this channel. Bye.